नमस्कार, रामेछापको जिल्ला प्रशासन कार्यालयबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न गतिविधिहरू पनि यो कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी रामेछापको जिल्ला प्रशासन कार्यालय र समग्र रामेछापका अन्य सरकारी कार्यालयबाट प्रवाह भइरहेको सेवा कति सेवाग्राही मैत्री छ, छिटो छरितो र पारदर्शी सेवा प्रवाह भइरहेको छ कि छैन भन्ने सन्दर्भलाई जोड्न गइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 33वटा जिल्लालाई जिम्मेवारी प्रत्यायोजन गरेको छ। अख्तियारको जुन काम कारबाही छ त्यसलाई सहज होस् भन्ने उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशका 33वटा जिल्लालाई जिम्मेवारी प्रत्यायोजन गरेको छ। सोही अनुसार रामेछाप जिल्ला प्रशासन कार्यालय पनि एउटा हो र अख्तियारको जिम्मेवारी प्रत्यायोजन गरिएसँगै रामेछाप जिल्ला प्रशासन कार्यालयले आफ्नो सेवा प्रवाह कसरी गरिरहेको छ, यहाँ पर्ने उजुरीहरू कस्ता छन् र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सम्बन्ध कार्यान्वयन कसरी अगाडि बढिरहेको छ र समग्र जिल्लाको सुशासनको अवस्था के छ, यही प्रशासन कार्यालयले प्रवाह गर्ने सेवा छिटो छरितो र पारदर्शी छ कि छैन, सेवाग्राही मैत्री छ कि छैन भन्ने विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। सेवाग्राहीहरूसँग सोध्नेदेखि विकास निर्माणमा जिल्ला प्रशासन कार्यालयले गरिरहेको सहजीकरणसम्म यो कार्यक्रममा हामी तपाईँहरूलाई प्रस्तुत गर्छौँ। र अब हामी तपाईँहरूको बीचमा प्रमुख जिल्ला अधिकारीदेखि लिएर सेवाग्राहीसम्मको आवाज समेटेर तयार पारेको यो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। हामी जिल्ला प्रशासन कार्यालय रामेछाप आइपुग्दा बिहानको 10 बजेको थियो। कर्मचारीहरू 10 बजे अगावै कार्यालयमा आइपुग्नु भएको थियो भने सेवाग्राहीहरूको उपस्थिति पनि बढ्दै थियो। कार्यालय आइपुगेका कर्मचारीहरूले सेवा प्रवाह सुरु गरिसक्नु भएको थियो भने सेवाग्राहीहरू पनि आफ्नो काम अनुसारको सेवा प्रवाह गर्ने शाखा र कर्मचारीहरूसँग सेवा लिन सुरु गरिसक्नु भएको थियो। सेवा प्रवाह र समग्र जिल्लाको सुशासनको अवस्था बुझ्न पुगेका हामी यो चहल पहल बढ्दै गर्दा प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलको कार्यकक्षतर्फ अगाडि बढ्यौँ। हामी पुग्दा प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा पनि सेवाग्राही पुगिसक्नु भएको थियो। सेवाग्राहीहरूको कामसँगै प्रमुख जिल्ला अधिकारीले हामीलाई पनि समय उपलब्ध गराउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अख्तियारी प्राप्त जिल्ला पनि हो रामेछाप। सिधै जिल्लामा पर्ने उजुरी पनि होलान् र समग्रमा जिल्लाको उजुरी र फर्छेटको अवस्था के छ भनेर हामीले उहाँलाई सोधेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रत्यायोजन भए बमोजिम 33 जिल्लालाई चाहिँ अधिकार प्रत्यायोजन भएको छ। प्रत्यायोजित अधिकार बमोजिम अख्तियारबाट प्रत्यायोजित अधिकार बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीहरू र यस कार्यालयमा दर्ता हुन आएका उजुरीहरूलाई हामीले चाहिँ तीन क्याटेगोरीमा चाहिँ हामीले तीनवटा प्रक्रियाद्वारा चाहिँ अगाडि बढाउँछौँ। यसमा प्राप्त भएका उजुरीहरूलाई पहिला हामी प्रारम्भिक रूपमा छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ, सम्बन्धित कार्यालयको राय प्रतिक्रिया दिन्छौँ र हामीले चाहिँ बुझ्नुपर्ने प्रमाणहरू के छ यस सम्बन्धमा एनालाइसिस गर्छौँ। र यसमा उजुरी चाहिँ त्यति गम्भीर प्रकृतिको छैन, दुःख दिने नियत, हैरानी गर्ने नियतले आएको छ भने त्यसलाई हामी त्यही हिसाबले तामेलीमा राख्ने र सोको जानकारी चाहिँ आयोगमा पठाउने गर्छौँ। र थप निर्देशन दिनुपर्ने सम्बन्धित निकाय, व्यक्ति, पदाधिकारीलाई दिनुपर्ने भएमा हामी चाहिँ सोही बमोजिम निर्देशन दिन्छौँ। र यदि हाम्रो अनुसन्धानबाट चाहिँ यस विषयमा थप अनुसन्धान गर्न आवश्यक छ र विस्तृत अनुसन्धान गर्न पर्ने देखिन्छ भने हामीले चाहिँ थप विस्तृत अनुसन्धानको लागि आयोगमा पठाउँछौँ। र यस कार्यालयमा प्राप्त हुन आएका उजुरीको प्रकृति पनि त्यही हो। जसरी हामी आयोगबाट प्राप्त भएका उजुरीको सम्बन्धमा अनुसन्धान गर्ने चाहिँ त्यसका प्रक्रियाहरू पुरा गरेर चाहिँ तामेलीमा राख्नुपर्ने भए तामेलीमा राख्ने, कारवाही निर्देशन दिनुपर्ने भए निर्देशन दिने र थप अनुसन्धानको लागि पठाउनु पर्ने भए गर्छौँ। यसै सन्दर्भमा हामीलाई आयोग र यस जिल्लामा चाहिँ दर्ता यस कार्यालयमा दर्ता हुन आएका उजुरीको सन्दर्भमा म केही तपाईँहरूलाई तथ्याङ्क पनि प्रस्तुत गर्न चाहन्छु। जस्तै अब 80-81 को सन्दर्भमा चाहिँ आयोगबाट प्राप्त 26वटा उजुरी मध्ये हामीले चाहिँ 21वटा उजुरी फर्चोट गरेको अवस्था छ भने थप अनुसन्धानको लागि 4वटा आयोगमा पठाएको अवस्था छ र अनुसन्धान क्रममा रहेका 5वटा। कार्यालयमा 11वटा चाहिँ उजुरी परेकोमा वर्षभरिमा हामीले 10वटा फर्चेट गरेर एउटा बाँकी थियो भने यस आवको सन्दर्भमा 81-82 को हालसम्मको अवस्थालाई मध्यनजर गरेर हेर्दाखेरि अल्याह गरेका समेत गरेर चाहिँ 10वटा उजुरीहरू छन् भने यो अवधिसम्म 4वटा चाहिँ फर्चेट गरिसकेको अवस्था छ भने 6वटा चाहिँ अनुसन्धानको क्रममा रहेका छन्। अझै हामीलाई चाहिँ हेर्दैछौँ, बुझ्दैछौँ, सम्बन्धित कार्यालय र पदाधिकारीको राय प्रतिक्रिया लिँदैछौँ र यसमा चाहिँ तामेलीमा राख्नुपर्छ अथवा थप निर्देशन गर्नुपर्छ, निर्देशन दिनुपर्छ अथवा हामी आयोगमा अनुसन्धानको लागि थप अनुसन्धान पठाउनुपर्छ। त्यो निर्क्योल भइसकेपछि हामी त्यो अनुसार गर्छौँ। कार्यालयमा प्राप्त भएका चाहिँ यस आवामा चाहिँ 8वटा उजुरी प्राप्त भएका थिए, त्योमध्ये 5वटा फर्चेट भइसकेका छन्, 3 चाहिँ थप अझै अनुसन्धानको क्रममा रहेको अवस्था छ।
जिल्लामा पर्ने उजुरीको विषय र प्रकृतिका बारेमा कुरा गर्दा प्रमुख जिल्ला अधिकारी पौडेलले केही दुःख हैरानी दिने नियतले उजुरी गरेको देखिएको बताउनुभयो भने कतिपय विषय गम्भीर प्रकृतिका पनि रहेको भन्दै यसमा आफूहरूले गम्भीर्यताका साथ थप कारबाही गर्दै आएको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि प्लस सोही अधिकार प्रत्यायन बमोजिम जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने उजुरी पनि कोही दुःख दिने नियतले मात्रै दर्ता भएका पनि छन्, कोही अत्यन्त सान्दर्भिक पनि छन्, काहीँ अत्यन्तै अधिकारको दुरुपयोग, स्रोत साधनको दुरुपयोग भएको अवस्था पनि पाइन्छ। त्यसलाई हामी अनुसन्धानबाट चाहिँ निर्कुल हुने विषय हो त्यो। समग्रमा चाहिँ धेरै उजुरीहरू चाहिँ व्यक्तिहरूलाई चाहिँ दुःख दिने नियतले अथवा रिसराग व्यक्ति पदाधिकारीसित रिसराग भएको हिसाबले चाहिँ अख्तियारमा हालिदिने एउटा परिपाटी चाहिँ बढिरहेछ। तथापि नागरिकबाट प्राप्त भएका उजुरीहरूलाई हामीले चाहिँ गम्भीर रूपमा लिएर चाहिँ अनुसन्धान गर्ने गरेका छौँ।
जिल्लामा सेवा लिनका लागि नागरिक धेरै आउने कार्यालय हो जिल्ला प्रशासन कार्यालय। जिल्ला प्रशासन कार्यालय मार्फत प्रवाह हुने सेवा र अन्य कार्यालयबाट प्रवाह हुने सेवालाई छिटो छरितो र पारदर्शी बनाउँदै सेवाग्राही मैत्री बनाउन के गर्नु भएको छ त जिल्लामा भनेर हामीले प्रमुख जिल्ला अधिकारीलाई फेरि सोधेका छौँ।
एकदम सान्दर्भिक जिल्ला प्रशासन कार्यालयको चाहिँ आफ्नो कार्यालयको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण सेवा प्रवाहको रूपमा नागरिकता, राहदानी, पासपोर्ट, राष्ट्रिय परिचय पत्र लगायतका विषयहरू छन्। यसमा हामीले सम्बन्धित सेवाग्राहीले चाहिँ वडाबाट प्रक्रिया पुरा गरेर आफ्ना कागजात पुरा गरेर ल्याउनुभएका चाहिँ कागजातको आधारमा कागजात पुगेको छ भने हामी तत्कालै उहाँहरूको चाहिँ नागरिकता प्रदान गर्ने, नयाँ नागरिकताको हकमा नागरिकता प्रदान गर्ने, प्रतिलिपिको हकमा प्रतिलिपि जारी गर्ने काम गरेका छौँ। पासपोर्टको हकमा पनि त्यस्तै हो, जसले चाहिँ फर्म भरेर सकल नागरिकता लिएर आउनुहुन्छ उहाँहरूको इनरोलमेन्ट गरेर पठाउँछौँ। राष्ट्रिय परिचय पत्रको सन्दर्भमा पनि त्यही हो, जसले नागरिकता, विवाह दर्ता, जन्मदर्ता लगायतका कागजातहरू लिएर आउनुहुन्छ हामी तत्कालै चाहिँ उहाँहरूलाई चाहिँ प्रक्रिया पुरा गरेर आएको सेवाग्राहीहरूलाई कागजात पुरा गरेर ल्याउनुभएका सेवाग्राहीहरूको काम तत्कालै गर्ने गरेका छौँ। तर यहाँले उठाउनु भयो जस्तै कतिपय विषयहरू, कतिपय नागरिकता लिँदाखेरि सुरुवातमै पनि कतिले बदनियत राखेर दोहोरो नागरिकता लिने अथवा नक्कली नागरिकता लिन प्रयास गर्ने त्यस्तो धेरै हुँदैन। एकाध दुई चारवटा वर्षमा चाहिँ वर्षमा दुई चारवटा चाहिँ त्यस्तो प्रयास भएको हुन्छ। हामी त्यस्तोलाई सकभर यो नागरिकता प्रदान गर्दाखेरि त्यहाँ विभिन्न प्रक्रियाहरू हामीले चाहिँ अवलम्बन गरेका हुन्छौँ, त्यसमा हामी कडाइ गर्छौँ। यति हुँदाहुँदै पनि वडा कार्यालयबाट चाहिँ सबै कुरा डकुमेन्ट पुऱ्याएर आएको रहेछ र उहाँहरूले चाहिँ झुक्काएर नागरिकता लानुभयो भने पनि हामी त्यसलाई भोलि बदर र नागरिकता ऐनको दफा 21 बमोजिम हामी कारवाहीको लागि जिल्ला प्रहरी कार्यालयमा पठाउँछ र उहाँहरूले थप अनुसन्धान गरेर सरकारी वकिल मार्फत अदालतमा पेश गर्नुहुन्छ। तर यहाँ चाहिँ यो जिल्लामा केही यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, यो सेवाग्राहीहरूले यो सेवा सुविधा लिने, यो वृद्ध भत्ता लगायतका चाहिँ सामाजिक सुरक्षा भत्ता लिने प्रयोजन अथवा अन्य त्यस्तै प्रयोजनको लागि चाहिँ आफ्नो नागरिकतामा भएको विवरणलाई केरमेट गर्ने, सचाउने यस्तो गरेर चाहिँ उहाँहरूले सामाजिक सुरक्षा लगायतका सेवा सुविधाहरू लिएको अवस्था पनि हामीले देखेका छौँ। यस सन्दर्भमा सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट केही सेवाग्राहीहरूको अनुसन्धान भइराखेकै छ र त्यो एउटा पाटो छ। र हामी कहाँ पनि केही सेवाग्राहीहरूले आफ्नो विवरण केरमेट गरेर चाहिँ ल्याएको चाहिँ करिब करिब 30-40वटा चाहिँ हामीले सूक्ष्म अनुसन्धान गरिरहेको अवस्था छ। यो दुरुपयोग भएकै छ कि छैन हामी चाहिँ अहिले निर्गोल गरिसकेको अवस्था छैन, तर केरमेट गर्ने, दुरुपयोग गर्ने, त्यसलाई चाहिँ काहीँ प्रयोग भएको छ कि केरमेट गरेर आफ्नो विवरण सचाएर भन्ने चाहिँ त्यो अवस्था छ। त्यो सन्दर्भमा हामी अलिक कडाइका साथ प्रस्तुत भएको अवस्था छ र त्यस्तो अवस्था हुन आउन हामी दिँदैनौँ। र हाम्रो समग्रमा चाहिँ नागरिकका चाहिँ यो नागरिकतामा भएका अभिलेखहरूलाई सुरक्षित राख्ने, डिजिटाइजेसन गर्ने र यो काम हामी गरिरहेछौँ। तर अहिले आएर चाहिँ यो राष्ट्रिय परिचय पत्र र पासपोर्ट जब अनलाइन सिस्टममा गयो, यसले चाहिँ विगतमा चाहिँ आफ्नोमा भएको चाहिँ नागरिकता लगायतका डकुमेन्टहरू केरमेट गरेर सेवा सुविधा लिने अथवा अन्यत्र जुनसुकै ठाउँमा पनि प्रयोग गर्ने जुन परिपाटी थियो, अहिलेलाई चाहिँ यो राष्ट्रिय परिचय पत्र र पासपोर्टको अनलाइन सिस्टमले एकदम चाहिँ तुरन्त पत्ता लगाउने हुनाले करेक्सन हुन मद्दत गरेको छ। त्यसलाई आधार लिएर हामीले चाहिँ यसलाई चाहिँ निगरानीमा बढाएको अवस्था चाहिँ छ।
प्रमुख जिल्ला अधिकारीको यो कुरा सुनेपछि अब सेवाग्राहीका कुरा सुनौ। के प्रमुख जिल्ला अधिकारीले दाबी गरे जस्तै जिल्ला प्रशासन कार्यालय रामेछापको सेवा प्रवाहमा सुधार आएकै हो त? धेरै सेवाग्राहीले पहिलेभन्दा धेरै सुधार भएको, सेवा प्रवाह राम्रो भएको बताए पनि केही सेवाग्राहीले भने केही गुनासाहरू पनि राख्नु भएको छ।
म चाहिँ उहाँ गेलुबाट यहाँ नागरिकता बनाउन आएको। अनि मेरो चाहिँ यहाँ थर बिग्रेकोले यहाँ सिडिओ साहबकोमा आएको थिएँ। सोचेको भन्दा काम चाहिँ एकदमै धेरै छिटो भएको थियो।
म चाहिँ अहिले परिचय पत्रको कार्ड लिन आएको अनि मलाई यहाँको राम्रो लाग्यो। हाम्रो त खासै अब दुःख त हुँदैन, टाढाबाट आउनेहरूलाई त दुःखै हुन्छ होला नि हैन।
बिदाको दिन पनि उहाँहरू चाहिँ आएर चाहिँ कर्मचारीहरूले चाहिँ आएर चाहिँ काम गर्नुहुँदो रहेछ। हामीले बिदाको दिन पनि आएर चाहिँ कहिलेकाहीँ सेवा लिने मौका पाएको छौँ र आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ कर्मचारीहरू अन्य अफिसमा भन्दा जिल्ला प्रशासनमा भनेको चाहिँ यो प्रशासन भनेको चाहिँ निजामती कर्मचारीको चाहिँ हेडक्वार्टर जस्तो रहेछ। यहाँ चाहिँ सेवा सुविधा भनेको बेलामा अन्य कार्यालयमा भन्दा एकदम राम्रोसँग चाहिँ सेवा पाएको महसुस गरेको छु मैले।
यहाँको चाहिँ परिवर्तन धेरै भएछ। म चाहिँ पहिला 65 सालमा नागरिकता बनाउन आउँदा उतापट्टि थियो, ठिकै थियो। यहाँ चाहिँ अलिक एकदम राम्रो नै छ, सेवा सुविधा पनि राम्रो छ। मेरो चाहिँ म चाहिँ मन्थली नगरपालिका 12 गेलुबाट बाबुको नागरिकता बनाउन आएको। अनि नागरिकताकोमा चाहिँ अब हामीको चाहिँ खत्री थर थियो, बाबुको चाहिँ केसी भएर चाहिँ सबैजनाले मिस्टेक हुन्छ, नागरिकता बन्दैन तेरो छोराको भनेर भन्नुभएको थियो। अनि मलाई साह्रै टेन्सन लागेको थियो। यसमा चाहिँ अब सिडिओ साहबले केही पनि भन्नु भएन, यही खुसी लाग्यो मलाई। ढिला हुन्छ, बन्दैन, फिर्ता गरिदिन्छ भनेर भन्नुभएको थियो।
तर अहिले यतिखेर आउँदा चाहिँ अलिकति सहज सहज जस्तो देखियो। अब छिटै भयो। हामी 11 बजी 11:30 बजीभित्र आइपुगेका थियौँ। यतिखेर हाम्रो नागरिकता तयार भइसक्यो, निस्किसक्यो। अब हाम्रो बाँकी भनेको चाहिँ राष्ट्रिय परिचय पत्र बाँकी छ। अनि अर्को सानो कामले यो के भन्छ सर्टिफिकेट सच्याउनको लागि आएको थिएँ। त्यो चाहिँ अलिकति अब फेरि वडामा गएर फेरि काठमाडौँ गएर लिएर आएर त्यो चाहिँ अलिक झमेला जस्तो भइरहेछ। पहिला म मेरो नागरिकता बनाउन आउने बेला चाहिँ अलिकति हुन्छ नि त, यहाँको अब प्रमुखज्यूहरूले पनि अलिक झर्केर बोले जस्तो ऊ थियो। अहिले चाहिँ मलाई अलि राम्रो लाग्यो।
कार्यालयको हातामा छिर्दा साफसफाइहरू नि राम्रै देखियो, कर्मचारीहरूको व्यवहार पनि अलि राम्रै देखियो। तर एउटा त्रुटि चाहिँ त्यो हामीले चाहिँ उहाँ चितवनदेखि आउनु पऱ्यो कि हामीलाई यहाँबाट पठाएको श्रेष्ठमा एउटा मिति, त्यो नागरिकतामा एउटा मिति कसरी भयो, त्यहाँनिर कर्मचारीको लापरवाही हो कि अथवा चाहिँ त्यो बेलाको चाहिँ पदाधिकारी गाउँ स्तरको पदाधिकारीहरूको कमजोरी हो कि, त्यो कमजोरीबाट के हुन गयो, त्यो टोलीको नागरिकता रहेछ, नागरिकतामा एउटा मिति, डड्डामा एउटा मिति कसरी हुन गयो, त्यो चाहिँ हामीलाई अलिकति अलिक खल्लो लागिरहेछ। अरू त सबै व्यवहार ठिकै देख्यौँ।
अब अहिले त अब यहाँ कर्मचारीले भन्नुभयो, अब सर पुलिसले सर सोध्नुभयो, अहिले आधी घन्टा बस्नु भन्नुभयो, राम्रै भन्नुभयो। त्यतिखेर चाहिँ मलाई त रिसाएर झर्किएर पठाउनु भयो के। अहिले ओडामा गएर बुझ्दाखेरि सबै तपाईँ कागज मिल्या गएर बन्छ परिचय पत्र भनेर म आएको हो कि। मेरो वडा फेरि टाढा 4 नम्बर वडा पर्छ क्या, माथि टाढा पर्छ। अब म पनि त अब काम गरेर खाने मान्छे, आइराख्नु पाइँदैन होइन। त्यस्तो झोल अस्ति नै भइसक्नु पर्ने कुरा यस्तो झोल्याएर आज आउनु परेको छ कि, हो कि भन्नु न। अब सानो सानो काम गरेर खाने मान्छेलाई धेरै गाह्रो पर्छ नि। अब अहिले हेरौँ, अब आधी घन्टा भनेको छ।
जिल्लामा नागरिकको बढी सरोकार हुने कार्यालयहरूमध्ये मालपोत र नापी कार्यालयहरू पनि पर्ने गरेका छन्। मालपोत र नापी कार्यालय मार्फत हुने सेवा प्रवाहमा भू सेवा केन्द्रहरू वैधानिक रूपमा जोडिए पनि भू सेवा केन्द्रहरूले लिने शुल्कका विषयमा सेवाग्राहीहरूको गुनासो आइरहेको बारे हामीले प्रमुख जिल्ला अधिकारीलाई सोधेका छौँ। यो विषयमा तपाईँले के गर्नुभएको छ भनेर।
भूसेवा केन्द्रहरूबाट चाहिँ सेवाग्राहीहरू भूसेवा केन्द्रमा जानुपर्ने र भूसेवा केन्द्र मार्फत कार्यालयमा चाहिँ त्यहाँ पनि अनलाइन सिस्टम छ, आउनुपर्ने प्रावधान रहेको हुँदाखेरि यहाँले भने जस्तो कदम कदाचित त्यस्तो फरक चाहिँ एउटै कामको लागि फरक फरक सेवा चाहिँ मूल्य लिएको अवस्था पाइएमा हामीले चाहिँ त्यस्तो नगर्न र एकरूपता कायम गर्नलाई निर्देशन दिइराखेकै अवस्था छ। मौखिक रूपमा मलाई प्राप्त भएको मालपोत र नापी कार्यालयको चाहिँ प्राप्त भएको जानकारी अनुसार त्यति धेरै चाहिँ तलमाथि छैन। तथापि यस्तो देखियो भने म अझै आफै अनुगमन गरेर यससँग सम्बन्धित सरकारवाला, भूसेवा केन्द्र, मालपोत नापीका कार्यालय प्रमुख कर्मचारीहरू र हामी सुरक्षा निकाय हामी सबै बसेर फेरि यसलाई अब अझै एकरूपता गर्न के गर्न सकिन्छ त्यसबारेमा अझै थप छलफल गरेर यसलाई चाहिँ एकरूपता गराउनको लागि हामी प्रयास गर्नेछौँ।
यो सँगै हामीले मालपोत कार्यालय रामेछापमा पुगेर सेवा प्रवाह र शुल्कका बारेमा जानकारी लिने कार्य पनि गरेका छौँ। मालपोत कार्यालयमा कार्यालय प्रमुख कामका सिलसिलामा बाहिर रहेका कारण कार्यालयका अन्य कर्मचारीहरूसँग सेवाग्राहीहरूले भू सेवा केन्द्र मार्फत तिर्ने शुल्कका बारेमा जानकार हुनुहुन्छ भनेर हामीले सोधेका छौँ।
अहिले हामीले चाहिँ जुन राज्यले जुन तोकेर हामीलाई भूसेवा केन्द्र अहिले निजी क्षेत्रलाई जुन दियो नि, हामी कहाँ सिधै पहिले आउँदाखेरि हामी यहीँबाट रोका फोकादेखि लिएर सबै कुरा यतै गर्थ्यौँ। अब अहिले उता दिएपछि अहिले हामी कहाँ लगभग 16-17वटा जति भूसेवा केन्द्रहरू छन्, तिनीहरू मार्फत हामी कहाँ आउँछ। अब हामीले सिधै गर्ने काम पनि अब घुमाउरो बाटोबाट आउनुपर्ने हुनाले व्यक्तिहरू सेवाग्राहीहरू त एक हिसाबले मार परेकै जस्तो छ। तर हामीले अहिले बाँडिरहेका उसबाट चाहिँ उनीहरूले के कति लिए भन्ने कुरो हामीले अहिले मूल्य तोकिरहेको अवस्था छैन र उहाँहरूले आफ्नो हिसाबले लिइरहनु भएको छ।
यसपछि फेरि हाम्रो कुराकानी प्रमुख जिल्ला अधिकारीसँगै जोड्यौँ बजार अनुगमनको विषयबाट। उपभोक्ताको जीवन र दैनिकीसँग सरोकार रहेको बजार अनुगमनलाई प्रभावकारी बनाउन आफूहरूले सक्दो पहल गरेको प्रमुख जिल्ला अधिकारी पौडेलले प्रतिक्रिया दिनुभयो।
नियमित रूपमा अनुगमन गरिरहेको अवस्था छ र यसरी अनुगमन गर्दाखेरि सानोतिनो त्रुटि भेटिएमा हामी त अन the spot उहाँहरूलाई चाहिँ सुधारको लागि निर्देशन दिन्छौँ र यदि गम्भीर त्रुटि भएको पाइएमा उहाँलाई हामी प्रचलित ऐन कानुन बमोजिम कारवाही गरेको अवस्था पनि छ र यसमा कारवाहीपछि केही सुधारिएको अवस्था पनि हामीले पाएका छौँ। तर त्यस्तो ठुलो चाहिँ समस्याको रूपमा मैले त्यस्तो पाएको चाहिँ छैन, तथापि आएका गुनासाहरूलाई हामी तत्काल सम्बोधन गर्ने प्रयास गरेका छौँ।
यसपछि हामीले प्रमुख जिल्ला अधिकारीलाई जिल्लाका विकासीय आयोजनाहरू रुग्ण हुने, समयमा काम नहुने, ढिलासुस्ती हुने, नागरिकले दुःख पाउने गरेको विषयमा तपाईले के गर्नु भएको छ भनेर सोधेका छौँ।
8-9 वर्षसम्म चाहिँ ऋण देखिएका चाहिँ आयोजनाहरू जस्तै स्याङ्जाको चाहिँ यो सिरुबारी जाने आँधीखोला पुलमा चाहिँ मैले 9 वर्षसम्म रोकिएको पुललाई चाहिँ मेरो सक्रियतामा त्यसलाई चाहिँ सञ्चालनमा ल्याएको अवस्था थियो भने यस जिल्लामा आइसकेपछि पनि मैले चाहिँ मेजर 2-3वटा चाहिँ आयोजना कार्यालयबाट सञ्चालित आयोजनाहरूमा समस्या देखेँ। एउटा चाहिँ यो सङ्घीय सहरी विकास आयोजना भवन निर्माण सम्बन्धी कार्यालय छ, त्यसबाट सञ्चालन भएका भारतीय दूतावासको सहयोगमा अनुदानमा चाहिँ सञ्चालनमा भएका 17वटा चाहिँ स्वास्थ्य चौकी निर्माण सम्बन्धी आयोजनाहरू थिए, ती अत्यन्त ऋण अवस्थामा रह्यो। त्यसमा चाहिँ ठेकेदारले काम छोडेर गएको अवस्था, यस्तो अवस्था देखिसकेपछि सम्बन्धितको आयोजना प्रमुख र मैले चाहिँ पहिला चाहिँ सुरुमा फिल्ड भिजिट गऱ्यौँ र यी आयोजनाहरूलाई अगाडि बढाउन हामी के गर्न सकिन्छ भन्ने आन्तरिक छलफल गरिसकेपछि दात्री निकायका प्रतिनिधि, आयोजना कार्यालय, जिल्ला प्रशासन मेरो नेतृत्वको समूह लगायत सुरक्षा निकायका प्रतिनिधिहरू र सम्बन्धित ठेकेदारलाई यही कार्यकक्षमा बोलाएर हामीले यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने छलफल गरेर अझै पूर्ण रूपमा अगाडि बढिसक्यो त केही हदसम्म ती आयोजनाहरू ती स्वास्थ्य चौकी कामहरू अगाडि बढेको अवस्था छ भने अर्को चाहिँ मैले यस जिल्लामा आइसकेपछि चाहिँ इनिसिएसन लिएको एउटा सिलेघाट रामेछाप साँगुटार आयोजना सडक निर्माण आयोजना, यो पनि भारतीय एक्जिम बैङ्कको सहयोगमा सञ्चालित आयोजना, यसमा पनि विभिन्न समस्याहरू भएको मैले पाएको छु। त्यसमा भेरिएसन अर्डर, यो चाहिँ रामेछाप खण्डमा चाहिँ रामेछाप बजारमा चाहिँ मुआब्जा घर मुआब्जाको कारणले घर हटाउनु पर्ने समस्या, त्यसको लगत्तै चाहिँ वन जङ्गलको कारणले चाहिँ त्यहाँ रोड विस्तारमा समस्या, यी कुराहरूलाई चाहिँ सहजीकरण गर्नलाई मैले आयोजना कार्यालय, ठेकदार पक्ष, सुरक्षा निकायमा यहीँ मेरै नेतृत्वमा राखेर मेरै कार्यकक्षमा राखेर उहाँसित छलफल गरेर त्यो कामहरूलाई पनि अगाडि बढाएको अवस्था छ। अझै त्यसलाई चाहिँ स्पिड अप गर्नुपर्ने आवश्यकता छ।
प्रमुख जिल्ला अधिकारीको यो भनाइपछि हामी उहाँसँगै केही समयदेखि रोकिएर फेरि सुचारू भएको सडकको अनुगमनमा निस्क्यौँ। पुरानो रामेछाप बजार हुँदै अन्य महत्त्वपूर्ण गाउँहरू जोड्ने यो सडकमा प्राविधिक र केही प्रक्रियागत समस्या रहे पनि काम अगाडि बढेको जानकारी पायौँ। जुन हामी रामेछापको जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाह हेऱ्यौँ, त्यसपछि त्यहाँका अरू कार्यालयहरूले प्रवाह गरिरहेको सेवाको अवस्था हेऱ्यौँ, त्यसपछि सेवाग्राहीको प्रतिक्रिया पनि लियौँ, प्रमुख जिल्ला अधिकारीको कुरा पनि सुनिसक्यौँ र प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा एउटा काम भयो जुन कामले कमसेकम सुधारको गति लिइराखेको छ। एउटा बाटो जो लामो समयसम्म रुग्ण अवस्थामा थियो, यो अहिले प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सामान्यतया चासो दिन बित्तिकै अलिकति गति लिएको छ। म यसै बारेमा जस्तो यहाँले चाहिँ यो चासो दिइसकेपछि यो बाटोले गति लिएको अवस्था भनेर आइरहेको छ, अहिले के के भइरहेको छ, यो बाटो कहिलेदेखि बन्न लागिरहेको थियो र किन रोकिएको थियो र अहिले कसरी गति लियो अहिले?
धन्यवाद। यो रामेछाप जिल्लाको चाहिँ सिलेघाट रामेछाप साँगुटार सडक जुन सन् 2020मा सुरुवात भएर काम हुँदै गर्दा विभिन्न समस्याले गर्दा चाहिँ रुग्ण अवस्थामा रहेको यो आयोजना थियो। यो पहिल्यैदेखि पनि यसलाई चाहिँ अगाडि बढाउन पहल नभएका होइनन् भए र म आइसकेपछि पनि यसमा धेरैले चाहिँ जनचासो राख्नुभयो, किन काम रोकियो, किन काम अगाडि बढ्न सकेन भनिसकेपछि मैले चाहिँ डिभिजनका सम्बन्धित आयोजना प्रमुख र सरोकारवाला निकायहरूलाई राखेर चाहिँ छलफल गराउँदाखेरि यसमा दुई तिनवटा कुराहरू मैले मेजर, अरू टेक्निकल कुरा त आयोजनाले भन्नुहोला, चाहिँ भेरिएसन अर्डरको कुरा, मुआब्जा चाहिँ भुक्तानीको कुराहरू र वनको कुराले गर्दा चाहिँ अलिकति ढिलाइ भइरहेछ भन्ने चाहिँ आयो। र मैले यी सबै पक्षहरूलाई चाहिँ समाधान गर्नको लागि पहल कदमी लिएर उहाँहरूलाई चाहिँ एउटा निर्देशन पनि प्लस सहजीकरण पनि गरे हुनाले जुन प्रमुख जिल्ला अधिकारीको प्राइम दायित्व पनि हो यो विकासमा सहजीकरण गर्ने, यसै सन्दर्भमा उहाँहरूलाई घचघचाए अनुसार अहिले काम सुरु भएको छ। करिब करिब 5 किलोमिटर चाहिँ यो पिच सकिएको भन्नुभएको छ र छिट्टै यो अब चिसो मौसमले रोकिएको थियो, अब चिसो मौसमपछि चाहिँ अगाडि बढ्छ भन्नुभएको छ। आशा गरौँ यो कामले चाहिँ गति लिन्छ भन्ने मैले आशा लिएको छु।
हस्, धन्यवाद। र यो सँगसँगै म चाहिँ यहाँको आयोजनाको काम हेरिरहनुभएका सडक सुधार तथा विकास योजना कार्यान्वयन कार्यालयका हाम्रो चाहिँ नि यहाँ इन्जिनियर साहब हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। जस्तो यसमा चाहिँ नि किन गति लिन सकेका थिएन, कसरी गति लियो, यसमा प्रमुख जिल्ला अधिकारीको भूमिका कस्तो रह्यो, यहाँले के भन्नुहुन्छ?
अब सिडिओ साहबको नेतृत्वमा चाहिँ हामीले यो वर्ष सबैभन्दा बढी मुआब्जा वितरण पनि कार्यक्रम गरेका छौँ। अब त्यो हामीलाई 18 करोड जति उयो चाहिने थियो मुआब्जा, त्यसमा चाहिँ यो वर्ष हामीले लगभग लगभग 7 करोडको चाहिँ गरेका छौँ। 3 वर्ष हुँदा पनि अब वर्षैपछि 1 करोड 1.5 करोड मात्रै आउँथ्यो, तर यो वर्ष चाहिँ यो आर्थिक वर्षमा चाहिँ 7 करोड मुआब्जा रकम चाहिँ उपलब्ध हामीले गऱ्यौँ र अनि त्यो वितरण पनि भइसकेका छन्। अब यो ढिला सुस्ताइ हुने कारण चाहिँ भनेको एउटा वनको हामीले रुख कटान गर्ने अनुमति पाइएन, फाइल गएको छ वन विभागमा, त्यो स्वीकृत हुने बित्तिकै वन जहाँ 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 वनले चाहिँ हामीलाई डिस्टर्बेन्स गरेको छ ती कामहरू चाहिँ अघि बढ्छन्। अर्को भनेको अब भेरिएसन अर्डर जुन अब क्वान्टिटी सकिएको कारणले चाहिँ ठेकदार अब निर्माण व्यवसायीले चाहिँ थप काम गर्नलाई अब उहाँहरूले अब उहाँहरूकै रिस्कमा चाहिँ गरिराख्नु भएको छ कति ठाउँमा, जस्तो 1-1.5 करोड जति लागतको चाहिँ गरिसक्नु भएको छ। उहाँहरूलाई पनि अब त्यो नहुने भेरिएसन अर्डरको चाहिँ अब क्वान्टिटी थप नहुनेसम्म चाहिँ उहाँहरूलाई क्यास फ्लो गर्न पनि गाह्रो भयो। क्यास फ्लो गर्न गाह्रो भएको कारणले गर्दाखेरि साइडमा अलिकति समस्या भएका छन्। अर्को भनेको अब उहाँहरूको अब यी अस्तिको ठुलो उयसले पानी अब उयो भनौँ न पानी आएर चाहिँ अब साइडमा धेरै समस्याहरू भएका छन्। त्यसमा पनि अब इन्सुरेन्सको समस्या, इन्सुरेन्स उहाँहरूको पाउनु भएको छैन, इन्सुरेन्स बापतको रकम त्यसले समस्या गरेको छ।
सेवा प्रवाह र विकास निर्माणका काममा केही सुधारका काम गरिरहेको बताउनुहुने प्रमुख जिल्ला अधिकारीले सुशासनका विभिन्न विषय राखेर सरकारले गर्ने मूल्याङ्कनमा समेत जिल्ला अग्रस्थानमा रहेको भन्दै आगामी दिनमा यस कार्यका लागि सबैको साथ सहयोग भए जिल्लालाई नमुना जिल्लाका रूपमा अगाडि बढाउन सकिने विश्वास व्यक्त गर्नुभयो। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण एउटा साझा प्रतिबद्धताबाट मात्रै सम्भव छ। कुनै एउटा व्यक्ति अथवा कुनै एउटा संस्था अथवा कुनै एउटा निकायले मात्रै चाहँदैमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण साँच्चीकै एउटा कठिन विषय हो। त्यसैले पनि भ्रष्टाचार नियन्त्रणका लागि र सुशासन प्रवर्धनका लागि तपाईँ हामी सबै एउटा सचेत नागरिकको हिसाबले तयार हुन आवश्यक छ। यसका लागि जहाँ सेवा प्रवाह हुन्छ, जहाँ विकास निर्माण हुन्छ, त्यहाँ हुने ढिला सुस्ती कमी कमजोरीहरूमा कमसेकम आवाज उठाउन सक्यौँ, कमसेकम ठिकठाक भएको डकुमेन्टमा अथवा कागजपत्रमा पनि काम ढिलाइ भइरहेको छ कि तपाईँले के त्यसमा आवाज उठाउनु भयो? कमसेकम आवाज उठाउनुहोस्, सुधार पक्कै सुरुवात हुन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को कार्यक्रमसम्मका लागि हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।